हेलो गाइस, नमस्ते। म चाहिँ अहिले मेरी आमाले गाउँघरबाट भुटेर पठाएको मकै र भटमासको खाजा चाहिँ खाँदैछु, नास्ताको रूपमा, खाजाको रूपमा। सँगै मेरो आमाले चाहिँ बदाम पनि भुटेर पठाउनु भएको रहेछ, त्यो पनि मैले टेस्ट गर्नेवाला छु। आफूले गाउँघरमा वनपात मेलापात गर्दा, जङ्गल जाँदा, घाँस दाउरा गर्न जाँदा आफूले बिहान नास्ताको रूपमा खाने खाजा चाहिँ मेरी आमाले चाहिँ मलाई पठाइदिनु भएको रहेछ। हामी सानो छँदा स्कुलमा यो खाजा लगेर थोरै हुन्छ नि, अलिकति बटुकामा खाजा, यही खाजा बटुकामा लगेर जाँदा, झोलामा राखेर जाँदा मध्याह्नको समयमा चाहिँ एउटा चौरमा बसेर खान पाउँदा निकै खुसी लाग्थ्यो। आजभोलि पनि मलाई निकै मिठो लाग्छ त्यो खाजा, मकै भटमासको खाजा निकै मिठो लाग्छ र मैले खाने पनि गर्छु बेला बेलामा घर गएको बेला। आज चाहिँ यो चिसो मौसममा मेरो आमाले चाहिँ मलाई भुटेको मकै र भटमास पठाइदिनु भएको छ, सँगै बदाम पनि भुटेको पठाइदिनु भएको छ। त्यो चाहिँ मैले खानेवाला छु। आज चाहिँ निकै खुसी छु म। म बच्चा छँदाखेरि अथवा म ठुलै हुँदाखेरि पनि मैले खाजाको रूपमा, नास्ताको रूपमा खाने खाजा चाहिँ खान पाउँदैछु। धेरै दिन भएको थियो। जस प्रायः जसो यो चाहिँ चिसो समय, ठन्डी समयमा नै खाने गरिन्छ। खाजा अरू बेला पनि खाँदा चाहिँ हुन्छ, तर राम्रो लाग्छ चिसो समयमा त टक्क चाहिँ जाडोमा बाहिर निस्क्यो अथवा यताउता कामकाजमा निस्क्यो, मेलापातमा निस्क्यो, अनि खाजा चबाउँदै काम गर्नुको मजा नै बेग्लै हुन्छ। त्यही सम्झेर सायद पठाइदिनु भयो। म पनि काम गर्न जाँदाखेरि यो खानेछु मजासँग, जाडोमा चिसोमा जगेटको गोजीमा राखेर आनन्दसँग चाहिँ मैले यसको स्वाद चाहिँ लिनेछु। र तपाईँहरूलाई पनि मेरो आमाले साना साना पोका पन्दारमा के अरे बनाएर पठाएको खाजा चाहिँ म तपाईँहरूलाई देखाउनेछु, अनबक्सिङ गर्नेछु भनौँ न है, खोलेर देखाउनेछु, सँगै मैले खानेछु। मेरो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। साथीहरू, यही चाहिँ कागजमा चाहिँ दुईवटा कागजमा चाहिँ मेरो आमाले एक ठाउँमा चाहिँ मकै र भटमास र अर्कोमा थोरै बदाम चाहिँ पठाइदिनु भएको रहेछ। म खोल्दैछु, मैले अलिकति गाँठो त फुकाइसकेको छु ताकि तपाईँहरूलाई देखाउन सजिलो होस् भनेर। अब चाहिँ यो भित्रमा चाहिँ के के पठाइदिनु भएको रहेछ। यसमा चाहिँ खासमा चाहिँ खाजा रहेछ, मकै र भटमासको चाहिँ खाजा। यहाँ चाहिँ खाजा छ। तपाईँहरू कतिलाई राम्रो लाग्छ खै त्यो मलाई थाहा छैन। अनि यसमा चाहिँ मेरो आफ्नै खेतबारीमा उत्पादन भएको बदाम पठाइदिनु भएको छ थोरै। आमाको मन हो, बिचरा छोराले खाला भनेर होला यो बदाम पठाइदिनु भएको छ। यो बदाम पनि अब मैले खानेवाला छु, यसको टेस्ट लिनेवाला छु। निकै खुसी छु म आज। साथीहरू परदेशतिर हुनुहुन्छ भने सायद तपाईँहरूलाई नेपाल छँदा अथवा गाउँघरमा हुँदा यी मकै भटमासहरू भुटेर आफ्नो आमाले भुटेर दिएको अथवा आफ्नो परिवारको सदस्यहरूले भुटेर दिएको खाएको सम्झना पनि आयो होला, आउँछ होला। अब यसलाई चाहिँ म खान्छु, अलिकति चाहिँ त्यसमा एउटा उसमा निकालेर राख्छु अनि तपाईँहरूलाई देखाउन पनि सजिलो होस्। त्यस पछाडि मैले खानेछु। सँगसँगै तपाईँहरूले पनि मेरो भिडियोलाई हेरेर साथ दिनुहोला है त। ल साथीहरू, म चाहिँ अब यो मकै र भटमाससँगै बदाम खान सुरुवात गर्छु है त। यहाँबाट चाहिँ यसरी लिन्छु म अलिकति, अनि त्यसपछि अलिकति चाहिँ बदाम लिन्छु म है, अनि त्यस पछाडि म चाहिँ खानेछु है। यसरी म चाहिँ बदाम है साथी, बदाम चाहिँ यसलाई टक्क लगाएर बनाएर बदाम साथीहरू, बदाम खाजा, बदाम र चाहिँ भटमास, मकै भटमासको खाजा सँगसँगै खाइन्छ। अब गरेर वाउ, त्यो दामी तरिकाले पाकेको रहेछ, हल्का हल्का जलेको छ। यस्तो बनायो, यस्तो बनायो है, अनि कप कप खायो। यसलाई चाहिँ कालो भटमास हो साथी है, यो कालो भटमास देखिया होला होइन। यो कालो भटमास, यो बदामको यो यो चाहिँ मकै कता खुसी ट्याक्क लगाएर यस्तो बनाउनु, हल्का त्यो बनाएर कप्प मुख। यसरी भटमास खानेको मजा बेग्लै छ साथीहरू। एउटा बटुका भएको राम्रो थियो, बटुका सानो सानो बटुका लिएर आउँछ है। अहिले चाहिँ मैले हल्का यो चाहिँ बटुकामा ल्याएँ कि बटुकामा सजिलो हुनुभयो त्यो खाना, यसलाई खानुलाई। यसलाई चाहिँ हल्का त झ्यालमा राखेको थिएँ मैले योभन्दा पहिला, त्यो यस्तो हात तन्काएर बनाउँदाखेरि चाहिँ भिडियो बनाउन अलिक गाह्रो हुने भयो क्या। त्यो भएर बटुकामा ट्याक्क लाएर बटुकामा राख्ने, अनि त्यस पछाडि मजासँग चाहिँ ट्याक्क लाएर बटुकामा चाहिँ यो राख्ने, अनि यहाँबाट यसरी लिने मकै निकाल्ने, टक्क लाएर साथीहरू है कप्प। कप कप खाने के मजा हुन्छ। यो सबभन्दा चाहिँ जाडो समयमा चाहिँ निकै राम्रो टक्क यता गोजीमा राख्यो होइन, खल्ती, अब हाम्रो गाउँतिर गोजी भन्छ, खल्ती भनौँ फेरि कस्तो कुन भाषा भन्ला, चपाउने मजासँग कसम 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 पुरानो चपाउने, अनि मसिनो बनाएर निल्ने, यस्तो निल्ने, अब फेरि चपाउने, फ्याट खप्पन यस्तो मजासँग आहा उब्री खुट्टी लगाएर यस्तो क्या उब्री खुट्टी लगाएर बस्यो, मजासँग खायो। अनि त्यो बदाम यस्तो चाहिँ निकाल्यो टट्ट लाएर है, छिल्का चाहिँ मुन्दिर फालौँ है, अनि चाहिँ ट्याक्क निकाल्यो। आहा हेरौँ त साथीहरू कति मजा। कसले खान्छ बेकारको स्यान्डविच, बर्गर भन्छ, के के भन्छ, त्यो फोक्सा जस्तो उसे जस्तो खानुभन्दा मजासँग आफ्नै बारीमा उत्पादन भएको मकै, आहा ट्याप्प पार्यो, आफ्नै बारीमा उत्पादन भएको के भन्छ होला भटमास, कुरुम्ब पार्यो। आहा यो जतिको मजा, यो जतिको आनन्द केही छ त जीवनमा, केही छ त रमाइलो। चपाउने हो, खाने हो, मजासँग। त्यस पछाडि चाहिँ टक्क लाएर पानी पनि लिनुपर्छ हल्का लाएर। मान्छेले भन्न चाहिँ भन्छन् कि पानी चाहिँ गिलासमा च्वास लिनुपर्छ, स्वास्थ्यको लागि फाइदा हुन्छ भन्ने पनि भन्छन्। त्यो होला एक हिसाबले स्वास्थ्यको लागि फाइदा पनि होला, तर आफ्नो त गाउँले पारा बोतलमा ठाडो बनाउने घट घट गर्ने थियो। आहा यस्तै घट घट नपार्ने चाहिँ पानी खास लाग्दैन नि त साथीहरू। त्यही भएर घट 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 पार्ने, खाने मजासँग। अनि पानी खाइसकेपछि फेरि एकछिन मुख शीतल भयो होइन, अनि त्यस पछाडि फेरि चाहिँ यहाँबाट चाहिँ बटुकाबाट ट्याक्क निकालेर कप्पे फेरि उब्री लगाइहाल्ने, उब्री चाहिँ झ्याप्प लगाइहाल्नु, उब्री चाहिँ झ्याप्प लगाइहाल्यो। हल्ला यस्तो ट्याक्क अलिअलि हल्लाउनु पनि गर्नुपर्छ। अब के गर्ने, एक्लै छु, त्यो खुट्टा हल्ला चाहिँ देखिँदैन क्यामेराले गर्दा। त्यो चपाउने मजासँग चपाउने खाने है, यस्तो निकाल्ने क्या, यस्तो मजासँग यति दिया धेरै निकाल्ने नि, टक्क निकाल्ने कप यस्तै अलि उहुँ पनि गर्नुपर्छ। यो दाँत अलिक कमजोर छ मेरो, यो खाएर क्या दामी कुरा निस्किन्छ। मकै भटमास सँगसँगै तपाईँहरूले बाहिरको यति राम्रो दृश्य पनि देख्न सक्नुहुन्छ। यो राम्रो खुलेको मौसम, उतातिर चाहिँ हल्का तोरी बारी, हरियो तोरी बारी, होइन, मेरो बिल्डिङबाट यता मुनितिर चाहिँ टक्क चाहिँ हाम्रो यतातिरको हुन्छ नि बाहिरको के भन्ने होला, गार्डन भन्ने के भन्ने, म चाहिँ गार्डन के नभनौँ, हामी खेल्ने ठाउँमा भनौँ है, यस्तो छ। अनि त्यो चाहिँ हामी चाहिँ अलिक भलिबल पनि खेल्छौँ। यता चाहिँ बाहिरको चाहिँ दृश्यहरू है साथीहरू। त्यतातिर चाहिँ तोरीबारी टन्नै छ। ऊ त्यहाँ चाहिँ काम गरिरहनु भएको मान्छेहरूले। अनि म चाहिँ आफ्नो बसेर कोठामा बसेर आमाले पठाइदिएको चाहिँ खाजा चाहिँ दर्याम दर्याम पार्दैछु है। फाइनली गाइजहरू, मैले चाहिँ अहिले खाजा र बदाम चाहिँ खाइसकेँ। आमाले पठाइदिएको त्यो मिठो कोसेली मैले चाहिँ ग्रहण गरिसकेँ भनौँ न है। आमाको त्यो माया होइन, त्यो हुन्छ नि, अनि त्यो माया गरेर बनाएर पठाइदिएको परिकारहरू मेरो लागि एकदम ठुलो 84 व्यञ्जन जस्तै क्या। एकदम 84 व्यञ्जनमा के के हुन्छ त्यो मलाई थाहा छैन। 84 व्यञ्जन भन्दा पनि निकै राम्रो, निकै स्वादिष्ट, 5 स्टार होटेलहरूमा के के स्टार हुन्छन् त्यो सबै स्टार होटेलहरूमा बन्ने खाना भन्दा पनि निकै बेस्ट खाना, बेस्ट खाजा मैले चाहिँ आज खाएँ। मलाई चाहिँ निकै आनन्द पनि भइराखेको छ। मेरो मन मात्रै होइन, मेरो पेटलाई पनि आनन्द भइराखेको छ। फाइनल्ली मैले खाइसकेँ। अब चाहिँ भिडियोबाट चाहिँ छुटिनुपर्छ। हजुरहरूलाई मेरो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। मेरो यो सानो प्रयास हो, तपाईँहरूको साथ र सपोर्ट बिना म अगाडि बढ्न सक्ने छैन। धेरै अगाडि बढेर पनि कहाँ पुगिनु छ र, हुन त हामी जस्ता सानातिना फुच्चे फाचेहरूलाई साथ सपोर्ट गर्ने पनि गाह्रै होला, तर हाम्रो रिक्वेस्ट, मेरो रिक्वेस्ट चाहिँ हो, साथ सपोर्ट गर्नुहोला यदि राम्रो लागेछ भने। अब भिडियो मन परेछ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, भिडियोमा गएर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गर्नुहोला होइन। अब चाहिँ हाम्रो भेट चाहिँ अर्को भिडियोमा हुनेछ। नमस्ते।